जय मसीह यहाँहरू सबैजनालाई। आज म तपाईँहरूको बीचमा फेरि परमेश्वरको वचन लिएर आएको छु र प्रियहरू, आज मैले तपाईँहरूको बीचमा केही कुराहरू राख्ने विचार गरिरहेको छु। मान्छे धेरै कारणले चिनिन चाहन्छ, एउटा राम्रो कारणले, एउटा नराम्रो कारणले, र तपाईँ र म चाहिँ कुन कारणले हामी चिनिन चाहन्छौँ? एउटा राम्रो कारणले, एउटा नराम्रो कारणले, दुईटा पाटो मान्छेको लागि हुन्छ चिनिने तरिका। फल खाने आशा हामीले राख्नुपर्छ। अनि जब हामी फल खाने आशा राख्छौँ प्रियहरू, फल खाने आशा राख्नको लागि फल फलाउने किसिमको प्रार्थना हुनुपर्छ। अनि जब हाम्रो फल फलाउने किसिमको प्रार्थना हुन्छ अनि त्यसपछि मात्र हामीले फल खाने आशा राख्नु पर्दछ। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यो हो, आशा राख्छौँ अनि फल फलेस् भनेर प्रियहरू हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ, जब प्रभुको नजिक जान्छौँ, प्रभुको उपस्थितिमा हामी जब डुब्छौँ, अनि त्यसपछि मात्र हाम्रो जीवनमा फल फल्न सुरु गर्दछ। अनि फल फल्नको लागि चाहिँ नम्बर 1 हामीले प्रार्थना गर्नुपर्छ र परमेश्वरको आज्ञाकारी अनि प्रभुको डर अनि उहाँसँगको सम्बन्ध हाम्रो ठिक हुनुपर्छ। यदि ठिक छैन भने हाम्रो जीवनमा फल फल्दैन, फल फल्ने आशा हुँदैन। अनि जब मानिसहरूको विश्वास, जब फल फल्ने आशा मरिसकेको छ, अनि त्यो फल फलेस् भनेर हामीले यस्तो व्यक्तिलाई हामीले गर्न सक्छौँ ताकि हाम्रो प्रार्थना सङ्गतिको कारणले गर्दा त्यो व्यक्तिको जीवनमा असल, राम्रो, सुन्दर, भरपर्दो अनि राम्रो फल फल्दछ। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यति मात्र होइन प्रिय, यति मात्रमा हाम्रो कुराहरू सीमित छैन। र आज हामीले प्रियहरू सबैभन्दा महान विषय सिक्नुपर्छ। र परमेश्वरले तपाईँलाई नछो, नजा, नखा, नहेर अनि त्यो ठाउँमा नबस भन्नुभयो भने तपाईँ त्यो ठाउँमा जानु तपाईँको लागि आशिषमय हुन सक्दैन र उचित पनि हुन सक्दैन। यदि तपाईँलाई कुनै ठाउँमा नजा भनेको छ भने तपाईँ त्यो ठाउँमा नजानुहोस्। अनि तपाईँ त्यो ठाउँमा नबस भन्नुभएको छ, त्यो ठाउँमा नबस्नुहोस्। किनकि परमेश्वरले भन्नुभएको आवाज जब तपाईँ सुन्नुहुन्छ, जब ती कुराहरूलाई खोज्नुहुन्छ, जब ती खोज्नु मात्रै होइन प्रियहरू, आज धेरै छन् मान्छेहरू खोज्ने, तर भेट्टाउने चाहिँ थोरै मात्र छन्। तर हामी चाहिँ खोजेर भेट्टाउने व्यक्ति हामी बन्नुपर्छ। के तपाईँको जीवनमा कहिले नसोचेको कुरा र तपाईँले कहिले नभेटेको कुरा र कहिले पनि तपाईँको जीवन परिवर्तन अनि परिवर्तन नभएका कुराहरू तपाईँको जीवनमा कति त्यस्ता कुराहरू छन् भने के तपाईँ परिवर्तनबाट, जागृतिबाट तपाईँ भागिरहनु भएको छ? अहिलेसम्म तपाईँको जीवनमा पुरा नभएको कुराहरू के थुप्रै छ? यदि छ भने प्रियहरू फर्किनुहोस्। परमेश्वरले भन्नुहुन्छ, तपाईँलाई परमेश्वरले अति प्रेम गर्नुहुन्छ, मतिर फर्की, म तँतिर फर्किन्छु। किनकि हामी जब उहाँतिर फर्किन्छौँ, उहाँका कुराहरूमा हामी मन लगाउँछौँ, अनि जब उहाँतिर हामी मन लगाउँछौँ भने मात्र प्रियहरू हाम्रो जीवन अति सुन्दर, फलदायक जीवन, फलदायक व्यक्ति हामी बन्न सक्छौँ। आज धेरै व्यक्तिहरू तपाईँले भेट्न सक्नुहुन्छ फल नलागेको अनि फल फलाउने र फल फलेको व्यक्तिसँग हामीले नम्बर 1 सङ्गत गर्नुपर्छ। अनि सङ्गत तपाईँ जस्तो व्यक्तिको गर्नुहुन्छ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ। किनकि जस्तो व्यक्ति, यदि प्रार्थना गर्ने व्यक्तिसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ, तपाईँ प्रार्थना गर्ने हुन्छ, तपाईँ बाइबल स्टडी गर्नेसँग तपाईँ सङ्गत गर्नुभयो भने बाइबल स्टडी गर्ने हुन्छ। अनि संसार सेकुलर कुरामा रमाउने, संसारकै कुरामा एडिक्ट हुने व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्नुभयो भने तपाईँ त्यस्तै बन्छ। अनि जस्तोसँग सङ्गत गर्छौँ हामी त्यस्तै बन्छौँ। तपाईँ कस्तो व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ? तपाईँ कस्तो व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ? के साँच्चीकै हामीले असल व्यक्तिहरू मात्रै सङ्गत गर्ने हो त? यो प्रश्न छ प्रियहरू। तर त्यो मात्रै होइन, किनकि बाटो देखाउने मान्छे असल चाहिन्छ, राम्रो चाहिन्छ, ठिक चाहिन्छ, असल व्यक्ति हुनुपर्छ। प्रार्थना गर्ने, आराधना गर्ने, परमेश्वरलाई खोज्ने, प्रभुको राज्यको बारेमा, सुसमाचारको बारेमा, प्रभुको खातिर बलिदान हुने व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ। तपाईँ कस्तो व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ? तपाईँलाई कस्तो व्यक्तिको आवश्यकता पर्छ? आज धेरै व्यक्तिहरूले खोज्छन्, धेरै व्यक्तिले खोजिरहेको कुरा चाहिँ यो पनि हो है। किनकि हामी कस्तो व्यक्तिको सङ्गत गर्दैछौँ? के कहिले तपाईँले असल व्यक्ति भेट्नुभएको छ? तपाईँले यदि असल व्यक्ति भेट्नुभएको छैन भने आज प्रार्थना गर्नुहोस्, प्रभु मलाई असल व्यक्ति चाहिएको छ, मलाई असल साथी चाहिएको छ, अनि मभन्दा राम्रो साथी मलाई चाहिएको छ, मभन्दा बेस्ट लिडर मलाई चाहिएको छ, मभन्दा बेस्ट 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 व्यक्तिहरू मलाई दिनुहोस् भनेर जब तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले त्यस्तै व्यक्ति दिनुहुन्छ। अनि जस्तो हामी माग्छौँ, जे माग्छौँ, हामीलाई परमेश्वरले त्यस्तै दिनुहुन्छ। तपाईँ हार नखानुहोस्। यदि हार खाएर म कहाँ जाउँ कता जाउँ भनेर छटपटाइरहनु भएको छ भने परमेश्वरलाई एकपल्ट प्लिज कृपा गरेर मौका दिनुहोस्। तपाईँसँग भएर परमेश्वर हिँड्न चाहनुहुन्छ, तपाईँको जीवनमा बोल्न चाहनुहुन्छ, उहाँ लडेर तपाईँलाई उठाउन चाहनुहुन्छ। आज धेरै मान्छेहरू भेटिन्छ, आफू उठेर अरूलाई लडाउने व्यक्ति भेटिन्छ, तर आफू लडेर अरूलाई उठाउने व्यक्ति चाहिँ कमी मात्रामा भेटिन्छ। अनि हामी लडेको व्यक्तिलाई छोड्ने होइन, तर लडेको व्यक्तिलाई उठाउने व्यक्ति बन्नु आवश्यकता छ। अनि जब हामी लडेको व्यक्तिलाई उठाउँछौँ, अनि त्यसै गरी परमेश्वरले पनि हामीलाई, तपाईँलाई र मलाई उठाउनुहुन्छ। के तपाईँ लडेको मान्छे देखेर तपाईँ भाग्दै हुनुहुन्छ? कमजोरी देखेर भाग्दै हुनुहुन्छ? तर प्रियहरू, आजबाट म तपाईँलाई बताउन चाहन्छु, तपाईँ लडेर हार खाएको व्यक्तिबाट तपाईँ कहिले पनि नभाग्नुहोस्। त्यो व्यक्तिलाई जति सक्नुहुन्छ त्यति धेरै तपाईँले प्रेम गर्नुहोस्। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र तपाईँमा यदि कमजोरी छ, हुनसक्छ म कमजोरी छु, मलाई कमजोरीको फिल भइरहेको छ, हुनसक्छ म एकदम कमजोरी छु भन्ने तपाईँमा त्यस्तो खालको एउटा फिलिङ छ भने प्रियहरू, तपाईँ परमेश्वरसँग फर्किनुहोस्। तपाईँलाई परमेश्वरले बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, किनकि शक्ति र बल दिने परमेश्वर हुनुहुन्छ। आज संसारका कुनै पनि शक्तिले, कुनै पनि व्यक्तिले हल्लाउन नसक्ने एउटै मात्र, एउटै ठाउँमा त्यो शक्ति हामी पाउन सक्छौँ, जो चाहिँ प्रभु येशू ख्रीष्टबाट मात्र अनि पवित्र आत्माबाट, पिता परमेश्वरको। अनि हामी जब त्यो विश्वासलाई हामी कदर गर्छौँ, त्यो ठाउँबाट हामी कहिले पनि नलड्ने, कहिले पनि हामी प्रियहरू कहिले पनि कमजोरी नहुने। कमजोरी भइहाल्यो भने पनि परमेश्वर हुनुहुन्छ है, उहाँमाथि हामीले आशा गरेका छौँ, भरोसा गरेका छौँ। हाम्रो फेरि एउटा नयाँ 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 हामीलाई एउटै ठाउँबाट मात्रै त्यो ताजा फेस हामीले पाउन सक्छौँ, प्रभु परमेश्वरबाट मात्र। मैले तपाईँलाई बताउनु खोजेको कुरा चाहिँ यो हो, किनकि तपाईँ कति घडी हार खाएर हुनसक्छ लड्नु भइरहेको छ, हुनसक्छ तपाईँ कमजोरीमा हुनुहुन्छ, हुनसक्छ तपाईँ अभावमा हुनुहुन्छ, हुनसक्छ तपाईँलाई गरिबीमा थिचिरहेको छ, हुनसक्छ तपाईँको जीवनमा कति नबनेका कामहरू छन्। तर प्रियहरू, अब तपाईँको जीवनमा ती कहिले नबनेको, कहिले पुरा नभएको कुराहरू चाहिँ अब चाँडै पुरा हुन्छ। तपाईँले विश्वास मात्र गर्नुहोस्, तपाईँको जीवनमा चाँडै चाँडै पुरा हुनेछ। हाँसी हाँसी तपाईँले र मैले प्रभुसँगको सम्बन्धलाई बलियो बनाउनेछौँ। के यो कुराप्रति अझै तपाईँलाई गाह्रो, यो कुराप्रति अझै तपाईँको विश्वास कमजोरी छ? अझै यो कुराप्रति के साँच्चीकै यो कुरा पनि हुन्छ र भन्ने खालको एउटा अन्धविश्वास मात्रै लिएर हामी अगाडि बढेका छौँ? शङ्काको विश्वास होइन, दुर्बलताको विश्वास, कमजोरीको विश्वास, हामीसँग एउटा साहस नभएको विश्वास, त्यस्तो विश्वास छ भने प्रियहरू, यो वचनले, यो उत्साहले तपाईँलाई बलियो बनाउनेछ। भजन सङ्ग्रह 1 को जीवित वचन तपाईँको जीवनमा लागू हुनेछ। खोलाको किनारामा रोपेको बोट कस्तो हुन्छ जाँच्नुहोस्। खोलाको किनारामा रोपेको बोट चाहिँ प्रियहरू जहिले पनि हरियो हुन्छ, जहिले पनि फल दिइहाल्यो भने पनि असल झरिलो, खाउँ खाउँ टिपु टिपु जस्तो फलहरू हुन्छ। किनकि तपाईँ र म पनि एउटा परमेश्वरसँग, पिता परमेश्वर पवित्र आत्मा येशूसँग एउटा किनारमा मन उहाँ हुनुहुन्छ भने हामी पनि एउटा रोपिएका बोटहरू हौँ। अब कस्तो फल हामीमा लाग्नुपर्छ प्रियहरू, हामीले याद गर्नुहोस्, तपाईँ याद गर्नुहोस्, तपाईँको जीवनमा कस्तो फल लाग्नुपर्छ, कस्तो फल हुनुपर्छ, तपाईँ कस्तो व्यक्ति हुनुपर्छ। कहिले तपाईँले यी कुराहरू सोच्नु भएको छ? यदि सोच्नु भएको छैन भने आजबाट परमेश्वरसँग फर्किनुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु म यहाँ छु, मेरो जीवनमा यस्तो फल लाग्नुपर्छ। अनि हामी चाहिँ सुक्खा जमिनमा, सुक्खा त्यो पाखामा प्रियहरू फल त लाग्छ, तर फल दिन्छ, तर प्रशस्त मात्रामा स्वादिलो मिठो खाउँ खाउँ जस्तो फल चाहिँ त्यति मात्रामा तपाईँले पाउन सक्दैन। अनि जब खोलाको किनारामा मनमा रोपिएको बोटको फल चाहिँ अति मिठो हुन्छ, अति खाउँ खाउँ जस्तो हुन्छ, अनि यति हेरौँ हेरौँ जस्तो हरियो होइन, एकदम त्यस्तो खालको व्यक्ति तपाईँहरूमा हुनुपर्छ। अरूले हेर्दाखेरि हामीले चाहिँ यो चाहिँ फलानु क्रिस्चियन, यो फलानु यस्तो व्यक्ति रहेछ, यो चाहिँ यस्तो धर्म मान्ने भनेर मान्छेले नचिनोस्, तर हामीलाई चाहिँ मान्छेले हेर्दाखेरि वा उहाँसँग कसरी म नजिक हौँ, कसरी बोलौँ, उहाँलाई बोल्नु मात्रै पाए पनि हुन्थ्यो, भेट्न पाए मात्रै पनि हुन्थ्यो भन्ने व्यक्ति हामी चाहिँ प्रियहरू, हामी चाहिँ नुन बनिदिनुपर्छ। नुनको स्वाद गयो भने फेरि केले नुनिलो पार्न सक्छ?
सक्दैन, किन नुनको स्वाद चाहिँ नुनले नै दिन्छ, पानीको स्वाद पानीले दिन्छ, दुधको स्वाद दुधले नै दिन्छ। दुध र नुन फरक छ। नुनको स्वाद, नुन चाखेर दुध खायो भने दुध र नुन एउटै हुन सक्दैन, किनभने दुध दुधै हो, नुन नुनै हो। नुन नुनिलो ज्योति दिनको लागि, नुनले टेस्ट दिनको लागि, अनि जसरी पानीले तिर्खा मार्नको लागि पानी खाने मान्छेले चाहिँ पानीको तिर्खा चाहिँ दुधले मेट्न सक्दैन। अनि त्यसै गरी मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ परमेश्वरसँगको सङ्गति, उहाँसँगको सहभागितालाई हामीले अरूसँग तुलना गर्न मिल्दैन, किनकि त्यो टेस्ट चाहिँ परमप्रभु परमेश्वरसँग मात्र छ अनि त्यो टेस्ट चाहिँ उहाँबाट मात्र आउँछ। त्यस कारणले गर्दा प्रियहरू, हाम्रो स्वाद कस्तो छ? तपाईँको र मेरो स्वाद कस्तो छ? आज कस्तो प्रकारले हाम्रो स्वादहरू मान्छेहरूले चाखिरहेका छन्? खाङ खाङ जस्तो छ कि होइन, टिपौ टिपौ जस्तो छ कि, एकपल्ट भेटिहालौँ कि जस्तो छौँ कि, तर एकपल्ट भेट्दैमा तर्सिने जस्ता छौँ। प्रियहरू, याद गर्नुहोस् है, याद गर्नुहोस्, म पनि याद गर्छु, किनकि हामीलाई देख्दा मानिसहरू आकर्षण हुनुपर्छ। किनकि हामी दूतहरू हौँ। बाइबलले भन्छ, तिमीहरू स्वर्गीय दूतहरू हो, स्वर्गीय सेनाहरू हो, तिमीहरू राजकीय पुजारीहरू हो। हामी पुजारीहरू व्यक्तिहरू कस्तो हुनुपर्छ? हामी दूत कस्तो हुनुपर्छ? स्वर्गीय दूत प्रियहरू, हामी कस्तो व्यक्ति हुनुपर्छ? जाँच्नुहोस्, याद गर्नुहोस्, किनकि हामीलाई हेर्दाखेरि मानिसहरू खुसीले गदगदले भरिने व्यक्ति हामी बनिनु आवश्यकता छ। त्यस भएको कारणले गर्दा प्रियहरू, हाम्रो स्वाद, हाम्रो टेस्ट प्रभुसँगको सम्बन्ध ठिक हुनुपर्छ। जब उहाँसँग हाम्रो सम्बन्ध ठिक हुन्छ, सबै सम्बन्ध ठिक हुन्छ, मिलेर जान्छ। त्यस भएको कारणले गर्दा परमेश्वरले तपाईँलाई आशिष दिउन्। आजको वचन उत्साहबाट तपाईँको परिवार, मण्डली, जुन ठाउँमा हुनुहुन्छ, जुन जग्गामा हुनुहुन्छ, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। निराश नहुनुहोस्, हताश नहुनुहोस्। यदि हार खाइरहेको छ, छटपटाइरहनु भएको छ भने यो उत्साहले, दुई शब्द उत्साहले तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँको परिवारमा आशिष आउनेछ, तपाईँको परिवार परिवर्तन हुनेछ अनि तपाईँ ख्रिस्टमा सुरक्षित र परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह, God bless you.